पनि त्यहाँ राखिदिए त भइहाल्थ्यो नि। किनभने त्यहाँ त होला अब रवि समर्थक पनि गयो होला, म रविको मतलब अरूलाई मात्रै भन्दैन, र रवि समर्थक पनि गएको छ त्यहाँ, किनभने आफ्नो चाहिँ नेता निकाल्नको लागि निक्लिनुपर्छ भन्ने उहाँहरू पनि गएको होला क्या। तर त्यो दुईजनालाई कमन छोडेर उहाँलाई चाहिँ टपक्क लाएर रवि यताबाट चाहिँ एकदमै असुरक्षित छ, यस कारणले गर्दा रवि लामिछानेलाई सबैभन्दा राम्रो के छ भने उहाँलाई टपक्क टिपेर लगेर उहाँलाई पनि त्यो के अरे केपी ओली लगेको ठाउँमा चाहिँ यतापट्टि कोठामा लगेर हेलिकप्टरमा राख्नु सक्दैन थियो, उहाँ त सुरक्षित हुन्थ्यो नि। अनि यो विवाद कहाँबाट आउँथ्यो भनेपछि मारे मारोस् न त भनेर यही सरकार होइन त्यो बेलामा गृहमन्त्री भएको। अनि त्यसपछि त्यहाँका सम्पूर्ण चाहिँ तपाईँको भयभरको चाहिँ कर्मचारीले के भने प्लिज रवि दाई तपाईँ एकचोटि निक्लिदिनु न दाई, तपाईँ एकचोटि निक्लिदिनु न भनेर सबै भयभरका कर्मचारीले रवि दाईपछि ढोग्न आएको अरे क्या। रवि दाईले प्रश्न मलाई भनेको त्यो कुरा सबैले ढोग्न आउँदाखेरि रवि दाईले के भन्यो भने म यो कानुनी विपरीत काम गर्न सक्दिनँ, कसैले मलाई ढाल्न आउँछ मार्न आउँछ भने म मर्न तयार छु, ल मलाई भाला हानेर मार, मलाई बन्दुक हानेर मार, जे पनि हान मार, तर म निस्किँदिनँ भनेर रवि दाई त्यहाँ हट छोड्यो। तर कसरी चाहिँ तपाईँ निस्किनुहुन्छ? जहाँबाट भए पनि एउटा कागज बनाएर लिएर आऊ मलाई, कागज यहाँको जेलरले साइन गरेको हुनुपर्छ र यहाँको तथ्यमा छाप लागेको कागज हुनुपर्छ, त्यो भयो भने लिगल्ली म निस्किन्छु, नभए म निस्किँदैन, म मरोस् भनेर बसिसकेपछि त्यो सबै जल्न थालिसकेपछि त्यहाँ जेलरले तपाईँको बगैँदा आफ्नो साइन गरेर छाप लाएर लिएर आउँदाखेरि पनि यो फटाहरूले चाहिँ रवि लामिछाने आएर निस्केर हिरो भनेर भने यस्ता मुलाहरूलाई पनि यस्तो पनि कुरा सुनेर बस्ने त। अनि यिनीहरूलाई चाहिँ के छ भने रवि लामिछानेलाई भोलि यताबाट सिद्ध्यायो भने पनि ए यहाँबाट किन सिद्ध्याएको, यहाँ माथिबाट सिद्ध्याएको भए राम्रो हुन्थ्यो भन्ने हो कि यिनीहरू। यिनीहरूलाई त कसै गरी पनि सुख छैन, यिनीहरू भनेको त छ नि यस्तो खालको यो नरसंसार नरपिशाचहरू हो नि। त्यस कारणले गर्दाखेरि तिमीहरूको कारणले गर्दा पनि ननस्टप अजय श्रेष्ठले रवि लामिछानेको पक्षमा उभिएर बोल्नुपर्ने छ र लड्नुपर्ने पनि छ। त्यस कारणले गर्दा म आज कुलमान दाईको पार्टीमा गएन, म आज हर्क सम्पाङको पार्टीमा गएन यार। मलाई आज उहाँहरूले कति मानेको थियो यार। कुलमान दाईको घर फ्यामिलीसँग मेरो यस्तो रिलेसन छ, ल दिदीसँग त्यतिको मेरो रिलेसन छ, भाउजूसँग त्यति माया गर्नुहुन्छ, भाउजूले फोन गर्नुहुन्छ, मेरो यत्तिको नजिक हुँदाखेरि पनि तर रवि भन्ने पात्रलाई मैले छोडेर जानै सकेन भनेको अर्थ के भने म त्यसमा मेरो तन मन धन मेरो सबै कुरा चाहिँ छोडेर म यसरी बसेको कारण चाहिँ किन होला त? पदको लागि होला त? म यो देश बनाउने मान्छे एउटा मात्रै छ, रवि लामिछाने हो। त्यो मान्छेलाई बाहिर ननिकालेको हुँदैन, त्यो मान्छे आउनुपर्छ भनेर म न्याय दिएरै लिएरै छोड्नुपर्छ भन्ने हिसाबले हो। अब यहाँ अन्यायमा रवि लामिछाने परेको होइन, खाएको भयो, एक्सिडेन्ट पर्यो, अब अलिअलि खाएको होला त्यही भएर रवि लामिछाने पर्यो भनेर कस्तो सस्तो खालको प्रचार गरिरहेको छ क्या। तिम्रो बाबाहरूले कति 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 खाएको छ, के के खाएको छ, कस्तो कस्तो शीर्षकमा खाएको छ, देश बेचेर हाम्रो हड्डीभित्रको त्यो मासी हुन्छ नि त्यो पनि बाँकी राखेको छ यिनीहरूले भने रवि लामिछानेलाई ठग देख्ने तिमीहरू भनिसकेपछि यो कुराले पटक पटक हानेर झनै लाखौँ रवि जन्माउने मेरो सोच हो क्या। त्यही भएर रवि दाईले त मैले के भनेको छ भने तपाईँ जतिको मान्छे दाई पीडा चाहिँ भएको छ, एकदमै पीडा भएको छ तपाईँलाई भित्र ल्याएर राख्दा, तर नडराउनुहोस् है, किनभने एक किसिमले तपाईँको यस्तो खालको रासपमय भइसक्यो, घन्टीमय भइसक्यो दाई, तपाईँको कारणले, तपाईँको सिम्पथीको कारणले पनि हो। त्यस कारणले म बाहिर छु क्या। तपाईँ हिजो जसरी चर्चित हुनुहुन्थ्यो नि त्यसको तपाईँको कम्मर कम्मरमा चाहिँ म पनि चर्चित छु दाई, मलाई पनि नचिनेको मान्छे छैन। त्यस कारणले मेरो कुरा पनि धेरै जनताहरूले सुनेको छ। त्यस कारणले म छु दाई, धैर्य धारण गर्नुहोस्, न्याय पाउनुहुन्छ। तर न्यायालयबाट रवि दाईले न्याय पाउँदैन। किन पाउँदैन भने हिजो तपाईँको चाहिँ यो देशमा प्रधानमन्त्री को थियो? केपी ओली होइन। अनि त्यसपछि गृहमन्त्री को थियो? कङ्ग्रेसको रमेश लेखक होइन। अनि उहाँहरूकै मातहतको उहाँहरूकै जागिरै होइन त्यो न्यायाधीशहरू, उहाँहरूले नै प्रमोसन र सबै त उहाँहरूकै चलखेलबाट गएको मान्छेले न्यायालयले राम्रो काम गर्यो होला त, किनबेच भयो, जे पनि भइसक्यो। त्यसपछि त तपाईँहरूले भन्नुभएको छ प्रतिशोध भनेर क्या। अनि त्यही कानुनले त्यही प्रतिशोधमा सबै भयभरको मुद्दा लगाएर राखेको मान्छे यिनीहरूले चाहिँ जालसाजी लगाएर राखेको मुद्दाले, त्यो मुद्दाले त्यो न्यायालयले रवि दाई निस्किन्छ त। अब यहाँ त नयाँलाई कस्तो प्रब्लम छ भने अब नयाँ रवि लामिछाने यहाँ आउने बित्तिकै यिनीहरूको चान्सै छैन, न हर्क सम्पाङको चान्स छ, न कुलमान घिसिङको चान्स छ, न बालेनको चान्स छ। ल ठोकेरै भन्छु, रवि लामिछाने निस्क्यो भने रवि लामिछाने नै हुने हो प्रधानमन्त्री, गृहमन्त्री उहाँ नै हुने हो।
हजुर
अनि सबैभन्दा प्रब्लम भएपछि रवि लामिछाने निकाल्नु दिन्छ त यिनीहरूले।
अजय
यिनीहरू त पुरानो झन् नयाँ भन्दा गएको उत्रेको
अजयजी, यो एउटा यो यहाँ अजय भेडा हो भन्नेलाई माथि ल्याउनु त, यसलाई माथि ल्याउनु।
होइन। उसलाई त भेडा हो नि, यसलाई त सबै यिनीहरूको त सबै सिद्धिसक्यो। यसका दाल रोटी सक्यो, यसका स्वास्नीलाई किन्ने साडी भ्रष्टाचार गरेर खान्थ्यो त्यो सकियो।
यसले सुरुमा के लेख्यो भने रविलाई करेन्ट लाग्यो भने जीबीलाई पत्ता लाग्छ भनेर लेख्यो सुरुमा होइन, रविलाई करेन्ट लाग्यो भने जीबीलाई पत्ता लाग्छ भनेर लेख्यो, अनि पछाडि यो अजय भेडा हो भनेर लेख्न थाल्यो। यसलाई माथि ल्याउनु।
भेडा त होइन, भेडा पनि यसले राम्रो भनेर छ क्या, यसले भेडा राम्रो भनेको छ। तेरो भेडा होइन नि भाइ, तँलाई त कसरी चाहिँ हलाल गर्छ नि त्यो मुस्लिमले क्या। पख्न अझै एक दिन गृहमन्त्री भयो भने तँ जस्तो मान्छे त मैले छ नि तँलाई यस्तो तडपाई तडपाई म सघाउँछु कि त्यो त मलाई मात्र थाहा छ भाइ। किनभने म 10 चोटि मरेर आएको मान्छे क्या, मलाई मर्न त जरुरी, मलाई टेन्सनै छैन। अनि म जहाँ पनि जुत्न सक्छु। म भोलि पूर्व म राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र लिएर हिँड्नु न, मेरो डिसिजन हुन्छ त्यहाँ कुन दिन मेरो होइन। म पनि त्यति सस्तो गरी फुत्त त म जान्दिनँ होला, मेरो डिसिजन होला। राष्ट्रिय स्वतन्त्र पार्टीले के बढी आरोप छ भने मान्छेहरू अलिकति बढी चाहिँ राष्ट्र के अरे चुरोटको ठुटो जस्तो पारिदिन्छ भन्ने पनि डर छ मलाई होइन। भोलि त्यस्तो भयो भने हाम्रो पनि एउटा इमेज छ, स्टाटस छ यार। भोलि चाहिँ फुत्तुको लाएर त्यहाँ गएर सस्तो तरिकाले म गएँ भने मेरो भएको स्टाटस जाला। आज त्यत्रोजना मान्छेले मलाई चाहिँ मन पराएर राखिराखेको छ होइन, कमसेकम स्वतन्त्र भएर यत्रो सुनिरहेको छ। भोलि म फुत्त राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्दिउँला, त्यहाँ गुटबन्दी होला, त्यहाँ ए अजय भन्ने मान्छे के हो मतलब छैन, यहाँ टाइपो गरेर उनीहरूले आफ्नो तुनो सोचेर म त गएँ नि यार। मेरो जीवन त मेरो लामो छ, मेरो त यात्रा त हेर्नुहोस् होइन। त्यस कारणले गर्दा म फुत्तै पनि जानु सकेको छैन क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर गयो भने पनि मेरो भित्र साधारण सदस्यमै जान्छु, तर रोल प्ले चाहिँ के के गर्ने, कसो कसो गर्ने त त्यो हिसाब त हुनुपर्छ नि। यदि मैले त्यो सबै कुरा गरेर मलाई दिउँसो ज्वालाले पनि फोन गरेको थियो, ल ठिकै छ अब यो तरिकाले चाहिँ छिटो गर्नु पर्यो दाइ भनेको थियो, त्यो होइन, एकचोटि बसेर चाहिँ सरसल्लाह पनि गर्नुपर्छ। यदि म मात्रै निस्क्यो भने छ नि, मा कसम सेकेन्ड रवि भएर म देशव्यापी रूपमा अभियान उठाउँछु क्या। म विराटनगरमा म चाहिँ आमसभा राख्छु, म तपाईँको इटहरी चोकमा राख्छु, म हरेक पूर्वको म छान छानमा हप्ता हप्तामा राखेर छ नि त्यही। तपाईँहरूलाई नयाँसँग त मेरो च्यालेन्ज थिएन साथीहरू होइन, तर नयाँ एकदमै म्याक्सिमम् प्रब्लम देख्यो मैले हेर्नुहोस् है। कुलमान दाईको त्यतिकै प्रब्लम देख्यो, हर्क सम्पाङजीको महा प्रब्लम देख्यो होइन। तपाईँहरूले नयाँको कुरा नकाटिकन आफ्नो दुनो सोझ्याउँदै सोझ्याउनु हुन्न यार, के प्रब्लम छ यार? तपाईँ केपी ओलीले सकाएको देश यार, शेरबहादुरले सकाएको देश, तपाईँ रवि लामिछानेमा आएर अड्किनुहुन्छ भने तपाईँले आफ्नो पार्टीलाई कसरी अगाडि लानुहुन्छ? तपाईँ त्यता जानुहोस् न यार, नयाँ नयाँ त मिलेर जानुपर्ने। ल नमिले पनि तपाईँहरू कुरा काटेर किन हिँड्नुहुन्छ तपाईँ, चाहिने नचाहिने कुरा के? त्यही ठाउँमा आएर भोलि तपाईँहरूको कुरा काट्न थाल्यो भने चाहिँ हामीले के हुन्छ? त्यो चोकमा ल्याएर हामी पनि तपाईँले जस्तो चौबर मान्छे जम्मा गरेर त्यहाँ मोटिभेसन गर्न सके त हाम्रो पनि त ल्याएको छ नि। भोलि मैले त अहिलेसम्म चाहिँ तपाईँको कुनै पार्टीमा म नगएको भएर मात्र हो राष्ट्रिय स्वतन्त्र पार्टीमा, यदि म गएर जिम्मा लिएँ भने छ नि कसम हेर्नुहोस् होइन, यो माहौलै म चेन्ज गरेर एक ठाउँमा ल्याउने त्यत्तिको ल्याएको दम भएको चाहिँ अजय श्रेष्ठ हो क्या। आज रोटी सेकेर तपाईँहरूको यो चटक देखाएर डमरू बजार आएको अजय श्रेष्ठ होइन, भिरेर लडेर। अघि एउटाले के उहाँले के भन्नुभएको छ, पुष्प दृष्टि मात्रै होइन क्या। महात्मा गान्धीले के भन्थ्यो भने यतापट्टिको गालामा हानेपछि अर्को गालामा पनि थाप्नु भन्ने भन्थ्यो नि। म यतापट्टिको गालामा हान्नेलाई अर्को सर्ट हानेर एकैचोटि त्यसलाई म कसम से उठ्नै नदिने नसक्ने गरी हानिदिन्छु म। किन के मलाई सिद्ध्याओस्, म चाहिँ त्यो मान्छे हो है। फेरि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले पुष्प दृष्टि गर्ने, यतापट्टिको गाला हान्दा अर्को थाप्ने भन्ने होइन। म चाहिँ त्यसले एक सर्ट हान्छ भने म तलबाट ढुङ्गा टिपेर हानेर त्यो भक्लै बनाइदिन्छु, त्यो खालको अजय श्रेष्ठ हो। कसैसँग डराउँदैन अजय श्रेष्ठ चाहिँ, मा कसम। रवि दाले भोलि भयो भने म हिँड्दैन, म चाहिँदैन, म तपाईँहरूको पार्टीबाटै विद्रोह गरेर हिँड्छु, म चाहिँ त्यो मान्छे। त्यही भएर पनि तपाईँहरूले लान सक्नुहुन्न होला मलाई होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो जाबो फेक आइडीबाट यार होइन आउनु, अजय श्रेष्ठसँग दम छ भने लड्न तिमी यार। म त न्यु रोडमा छु, चारतिरबाट लोकेसन छ, नेपालको झन्डा दुईटा छ, टिकटकको बोर्ड मेरो पसलमा मेरो फोटो राखेको छु। तिमीले 24 घन्टाभित्र मलाई जहाँ पनि भेट्न सक्छौ मलाई क्या। म त्यो दम छ साला यहाँ आएर त्यो कमेन्टमा चाहिँ ए लुसु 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 लाज हुँदैन। नागरिकता दिएको छ त राज्यले यार, तेस्रो लिङ्गीको पनि नागरिकता दिएको छ, त्यो तेस्रो लिङ्गीको नागरिकता लिएर बस न भाइ। किन त यार तिमीले मेरो बारेमा त्यहाँ कमेन्ट गर्नु? तिमीसँग दमै छ, तिमीसँग गाह्रो छ, जुत्न आउनु मसँग ल, के लिएर आउनु पर्ने, कहाँ आउनु पर्ने, म आउँछु के बरु। तर यस्ता जाबो घटिया कुरा नगर होइन। तर म टाइम पर्खेर बसेको छु, यस्तो टाइमिङ सर्ट हान्छु कि म आयो भने कसम से रवि लामिछाने दाईको फुलफिल बनाउने गरी म आउँछु के, आउँछु कि तिमीहरूकै लागि भए पनि आउनु पर्ने मलाई जरुरी भइसकेको छ। त्यस कारणले तपाईँहरू पनि यसरी चाहिँ नखन्नु। अघि हाम्रो भाइ पनि अर्को भाइ एकजना छ, त्यो के नामको भाइ छ, उसले पनि भनिराखेको थियो होइन। त्यस्ता मान्छेहरूको दुईटा शब्द सुन्ने, तर यहाँ त्यसका दिमागले राजनीतिक कुरा चाहिँ केपी ओलीसँग गएर सिक्नुहोस्, प्रचण्ड गएरसँग सिक्नुहोस्, शेरबहादुर देउवा सिक्नुहोस् है। 7 घन्टा तपाईँलाई नन स्टप भाषण गर्नु सक्छ, तर कामको लागि मसँग आएर सिक्नुहोस् है। र म भोलि सत्तामा पुगौँला नपुगौँला आफ्नो ठाउँमा छ, त्यही ठाउँ भए पनि तपाईँहरूसँग बोलेर होइन काम गरेर, तर नैतिक रूपमा म कुलमान दाईलाई यति धेरै ठुलो सपोर्ट गर्छु कि कुलमान दाई जतिको नेता देशले पाउँदैन। तपाईँलाई थाहा छ अहिले 3वटा मन्त्रालय सम्हाल्दाखेरि पनि उहाँले यस्तो मजाले काम गरिरहनु भएको छ। कुनै पनि रोड हिजो कानमा तेल हालेर बसेको ठेकदारहरू, फरिया साइनीको ठेकदारहरू थिए, आज गुट्टु रातमा यत्रो होलिजन लाइट बालेर मजाले काम गरिराखेको छ भनेपछि कामको पक्षमा उहाँ दाइ जतिको मान्छे कोही पनि छैन। तर उहाँले गलत के गरिदिनु भयो भने पार्टी खोलिदिनु भयो, तर पार्टी पनि यार त्यो धुपौरेहरूलाई चाहिँ रासोपाको केन्द्रीय सदस्य बनाउनु थियो कि के थियो, अब गुट लगेर जाने रे क्या, मै हुँदैन भनिदिन्छु त्यसो हो भने। कुलमान दाईले साँच्चीकै 50-60 जना त्यहाँ केन्द्रीय सदस्य लगेर मलाई दिए भनेर त्यो बल्ल बल्ल बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो इँटा जोडेको, बाल्ला जोडेको, दुनियाँ त्यत्रो स्ट्रगल गरेकोलाई स्वाट्टा लाएर उनीहरूलाई भित्तामा पराउनु उहाँको 50 जना मान्छे त्यहाँ ल्याएर राख्ने हो? पर्दैन। आउने भए एक्लै आउनु, नभए हामी जस्तो जान्छौँ, सोम शर्मा जस्तो मान्छे जान्छौँ, तपाईँको चाहिँ सागर ढकाल जस्तो मान्छे जान्छ, यी म भनेर बसिराखेको छ। अहिले पनि सोम शर्मासँग चाहिँ म बोलेको थिएँ, बोल्नु त बोल्छु, तर म यो झुन्डमा नहिँड्ने यार, मलाई एकदम यिनीहरूले अलिकति दिमाग खराब गर्यो भनेर म हिँड्या भनेको अहिले मलाई मेसेज गरिरहेको छ सोम शर्मा, सायद लाइभ पनि हेरिराखेको होला। त्यस्तो होइन सर है, दायाँ बायाँ किता क्लियर हुनुपर्छ। राजनीतिक हिसाबले तपाईँहरूले भित्रबाट चाहिँ त्यो निमोठ्ने काम गर्ने, छुरा चलाउने काम गर्ने, अजय श्रेष्ठलाई त्यो कुरा चाहिँ ज्यान गयो मलाई मन पर्दैन क्या। ठुलो कुरा चाहिँ मान्छेले पुर्याउनु सक्दैन, त्यसमा धोका भयो भने माइन्ड गर्नु हुँदैन क्या। तर सानो सानो कुरामा तपाईँले मलाई जब चित्त दुखाउनुहुन्छ नि, त्यो कुराले चाहिँ म एकदमै चित्त दुखाउँछु क्या। सानो कुरा त यार मान्छेलाई हुन्छ अनि चित्त दुखाउने, भित्रभित्र लुसु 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 गरेर घुसघुसे मान्छे मलाई मन पर्दैन। त्यस कारणले मैले स्पष्ट पनि भनिदिएँ हो, अभियानबाट जोडेको साथीहरू अभियानबाटै म छोड्न चाहन्छु भनेर मैले अस्ति पनि त्यसरी लेखेको पनि उहाँहरूको लागि हो। तर त्यस्तो केही पनि बिग्रेको छैन। देश बनाउने क्रममा हामी जुट्नुपर्छ भने मलाई त्यो प्रब्लम छैन, मेरो केही पनि बिग्रेको छैन अहिलेसम्म। उहाँहरू हामी जुट्छौँ, मैले अघि पनि भनिसकेँ, तपाईँहरू रेडी भएर बस्नुहोस् साथीहरू है। सोम शर्मादेखि लिएर सबै रेडी भएर बस्नुहोस्। तपाईँहरूले पनि पार्टीमा गएर मार्केटिङ गर्ने, तलमाथि गरेर तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर फेरि देश बनाउने होइन। फेरि म जस्तै साधारण सदस्यमा छिर्ने, त्यसपछि कहाँ कहाँ के गरेर कोटीमा बसेर कुरा गर्ने है। त्यसपछि तपाईँहरू हामी जाँदाखेरि एक सर्टमा जाने हो सबैजनाहरू, टेन्सनै नगर्नुहोस्। अस्ति रवि लामिछानेज्यूलाई भेटेर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नेको भिड यति धेरै बढाएको छ नि, त्यो मोटिभेसन अझै शेषबाट पनि भएको छ क्या। रवि दाइसँग बसेपछि मैले बुलन्द त्यहाँबाट चाहिँ इन्टरभ्यू दिएको नि त, मैले त भएभरको कुरा मन खोलेर कुरा गरिसकेपछि सबजना साथीहरू अड्केकै थिएन त्यहाँ, ड्याङका ड्याङ। अहिले रासोपामा इन्ट्री गर्नेहरू यति धेरै भएको छ नि, यदि अजय श्रेष्ठ लिएर जान्छ भने धेरैजना मान्छेहरू बसेको छ, स्वाट्टै बुम पारेर छिर्ने हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू संयमता धैर्यता अपनाउनुहोस् र जहाँ पर्छ त्यहाँ अजय श्रेष्ठ फलाम भएर जान्छ। रवि दाइले पनि मैले भनिसकेको छु, दाइ तपाईँ र मेरो केमिस्ट्री यस्तो मिल्ने रहेछ दाइ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको अगाडि गोली आयो भने पहिला अजय श्रेष्ठ ढल्छ, त्यसपछि तपाईँ ढल्ने हो दाइ। अब साँच्चीकै कोहीदेखि अजय श्रेष्ठ ढलाउँदैन दाइ। यति भन्नु दाइले हिजो पनि ज्वालाले मलाई अघि दिउँसो फोन गरिरहेको थियो बिहान 11 बजीतिर, ज्वालासँग फेरि पनि कुरा भएको रहेछ। त्यो अजय भन्ने भाइ मेरो निकै प्रशंसा गर्नुभएको रहेछ, एकदम धन्यवाद दाइ। तर मलाई तपाईँसँग भेटेर गले लगेर मलाई यस्तो यो होइन दाइ, देश बनाउने कुरामा कसम रवि दाइले के भनेको छ भने महात्मा गान्धी एकैजना, ली क्वान you एकैजना, तपाईँको चाहिँ सी जिनपिङ एकैजना हो क्या, रवि लामिछाने पनि एकैजना हो भनेको छ क्या उहाँले। रवि दुईटा हुँदैन, सी जिनपिङ दुईटा हुँदैन, ली क्वान you दुईटा हुँदैन क्या, एकैजनाको सोचमा बन्यो। उहाँहरूलाई चाहिने पिलर भनेको हामीहरू छौँ, हामी पिलर भएर जान्छौँ, बन्छ साथीहरू। त्यस कारणले यहाँ जो जो जल्छ जो जो पोल्छ तपाईँहरूकै लागि भए पनि अजय श्रेष्ठ आउनै पर्ने बाध्यता भएको छ। ल मैले यति कुरा राखेँ, अरू साथीहरूलाई पनि बोल्न दिनु होला है त।
हजुर दिनेश सर, हजुर नमस्कार, thank you.
दिनेश Sir एक मिनट बोल्छु। हाम्रो अजय भाइले धेरैचोटि मैले चाहिँ यो गरेको एक मिनट, एक मिनट
हाम्रो अजय सर भएकै बेलामा त्यो रवि दाईको लागि न्यायको लागिको गीत सुनाउन मन थियो, म पहिलेदेखि पनि त्यो गरिरहेको थिएँ।
होइन, एक मिनट सर, म अजय भाइसित धेरैचोटि चाहिँ ट्राई गरेँ भएन, आज ट्याक्कै यता आउनुभयो। एक मिनट मात्रै अजय दाइसित कुरा छ, अजय भाइसित एक मिनट, एक मिनट,
ल हवस् त हवस्, तपाईँको 1 मिनट लिनुहोस् पहिला।
अनि त्यसपछि तपाईँहरू बोल्नु होला।
होइन म बस्छु, तपाईँहरू बोल्नु होला, बस्छु म।
होइन, अजय भाइसित छ एउटा मेरो चाहिँ धेरैचोटि चाहिँ अजय भाइको मैले फलो चाहिँ टिकटकमा आएर तल बसे बसे हुन्छु, तर किनकि मान्छेहरू धेरै भएको कारणले चाहिँ उहाँलाई तान्न पनि असम्भव भएको होला। अजय भाइ प्लिज, अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। म हाल चाहिँ युनाइटेड अरब इमिरेट्स दुबईमा छु। तपाईँलाई मैले एउटा चाहिँ क्वेसन गर्न भनेर चाहिँ क्वेसन भन्नाले रासोपामा प्रवेश गरेको हेर्न चाहन्छु भन्ने हाम्रो चाहिँ यहाँ दुबईमा 7 लाख छ नेपालीहरू, 7 लाख मध्येमा अब 5 लाखले चाहिँ तपाईँलाई हेरेर आएको छ। अरू झुन्ड मुन्ड कुण्ड मुन्डले जेसुकै गर्नु त मतलब भएन कि तपाईँको चाहिँ टिकटक लाइभमा चाहिँ तपाईँ जति मान्छे चाहिँ नेपालको लागि खाँचो छ। रविको चाहिँ पछाडि बसेर ब्याक सपोर्ट गरेर चाहिँ तपाईँलाई चाहिँ यो अबको इलेक्सनमा चाहिँ जुनै 77 जिल्लाबाट चाहिँ उठे पनि उठेर चाहिँ तपाईँलाई जिताउने चाहिँ अभियानमा हामी विदेशबाट पनि छौँ। प्लिज मैले यति भन्नलाई तपाईँसित मैले धेरैचोटि चाहिँ कोसिस गरिरहेको थिएँ हिजो अस्ति पनि, किनकि अब 10 बजेपछि म लाइभ बन्द गर्छु, म बिहान 5 बजे उठ्नुपर्ने हुन्छ। म अहिले गल्फ कन्ट्रीमा छु, दुबईमा छु। म इलेक्सनमा पनि आउँछु। म चाहिँ रवि दाईको पहिले भन्दा फ्यान भएको मान्छे हो।
म कोही पार्टीलाई मैले भोट हाल्न पनि पाएको छैन अहिलेसम्म। एकचोटि 56 सालतिर एकचोटि भोट हालेको थिएँ म नेपाल सरकारी जागिर खाँदाखेरि, त्यति एकचोटि मात्रै गरेको। प्लिज तपाईँलाई मैले एकदम मान सम्मान छ मेरो भाइ। अब दुई चार दिनभित्रमा तपाईँलाई बाजा गाजाको सहित रासोपामा प्रवेश गरेको भन्ने सुन्न पाएदेखि रवि दाईलाई थुनेको यो पीडा चाहिँ एक वर्षदेखि तकमा चाहिँ मेरो बाबुलाई थुने जस्तैको भएको छ। रवि दाइले खाएकै होइन। अब यो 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 दुई तिहाईको दम्म देखाएर चाहिँ रविलाई चाहिँ अनेक गरेको। आज दुनियाँ चाहिँ पत्रकारदेखि बौद्धिक मान्छेहरू गएन, हामी त सिम्पल लिभिङको मान्छे हो। हेर्नुहोस् अब चाहिँ यो विदेशमा गल्फमा आएर बसेको 20-21 वर्ष भइसक्यो। यो नेपालकै उसले चाहिँ नेपाललाई परिवर्तन अब खाँचो छ। अब पनि यो तपाईँहरू जस्तो चाहिँ बौद्धिक मान्छेहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि बहुमत दिएर यो नयाँ सकभर नयाँ सबै मिलेको राम्रो। हाम्रो तपाईँ हुनुभयो, हेम थापा, यो सोम शर्मा भाइ सबै प्लिज एक अब यता दायाँ बायाँ नगरिकन प्लिज अब तपाईँहरू च्याट्ट लाएर घन्टीमा गएर 77 जिल्लाबाट तपाईँहरू उठ्न पाउनुहुन्छ। जहाँबाट उठे पनि तपाईँलाई जिताउनु चाहिँ हाम्रो अभियान जारी रहन्छ। प्लिज त्यति भने अरूले बोल्न दिनु। ल अजय भाइको चाहिँ
मलाई
ल
देख्न पाइयो, आज प्रत्यक्ष देख्न पाइयो।
थोरै समय दिनु न दिनेशजी, मलाई थोरै समय दिनु न, म थोरै एउटा एक दुईवटा अजयजीसँग कुरा गर्नु।
ल।
ल ल ल ल ल ल, छोटो छोटो राखिहाल्नु। त्यसपछि विश्वास सरको गीत सुन्नै हतार भइसक्यो यहाँ फेरि।
अजयजी
हजुर।
फुर्सद हुनुहुन्छ? एक दुईवटा कुरा सोध्नु पर्ने थियो हजुरलाई।
अँ भन्नु न भन्नु। अँ फुर्सद छु।
सम्पूर्णमा नमस्कार, म श्वेता श्रेष्ठ। हजुरहरू यहाँ गेस्टमा आसीन भ्युवर्सहरू 1000जना हुनुहुन्छ। सम्पूर्णमा मेरो न्यानो अभिवादन। हजुरले त्यो।